एक नौलो अनुभव थाहा नभएको यात्रा भाग 4 मा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आजको यस यात्रामा दक्षिण कन्नड जिल्ला कर्नाटक राज्यको धर्मस्थला भन्ने मन्दिरमा दर्शन गर्न गइरहेका छौँ। यस मन्दिरमा खास गरी श्री मञ्जुनाथ स्वामीको पूजा हुने गर्दछ, अर्थात् शिव भगवानको। यस धर्मस्थला मन्दिरमा शिव भगवानलाई मञ्जुनाथ स्वामी भन्ने गर्दछन्। दर्शन गर्न जाने क्रममा एक सानो गाउँभित्र छिरे। गाउँ हेर्दा निकै आनन्द र एकदमै रोचक थियो। अबको पालो मन्दिरभित्र छिर्ने। हर हर महादेव, जय शम्भु।
म चाहिँ यहाँबाट अगाडिबाट दर्शन गर्नलाई जान लागेको थिएँ, तर त्यहाँ रोक्यो, किन भनेपछि यहाँ पछाडिबाट यहाँबाट जाने रहेछ। अनि अहिले चाहिँ मैले सोधेर यहाँबाट हिँडिरहेको छु। एकदमै यहाँ चाहिँ अहिलेको टफ एकदमै खतरा केदारनाथ जस्तै भाइ आइदिरहेछ। अनि मान्छेहरू यहाँबाट जाँदैछ। मैले नि दर्शन चाहिँ गर्न जाउँ भनेर गएको। अब यस्तो भयो कि अघिदेखि सेटहरूले गाडीमै रुको भन्यो, फेरि रुके आएनन्। अब 10 मिनट भए पनि म जान्छु, महादेवको दर्शन गरेर आउँछु भनेर जाँदैछु। भइसक्यो क्या हो, यहाँ चाहिँ के अरे हाम्रो प्रसाद दिने कार्यक्रम रहेछ। अनि मैले टन्न पेट खाएको त्यस्तो अहिले ठिक छ होइन। के अरे अनि पछाडि चाहिँ अब खै दर्शन गर्ने मार्ग कुन हो त्यो पनि थाहा छैन मलाई। मान्छेहरू चाहिँ यति छ कि वाइल्ड फायर, दर्शन पनि फुल, के अरे प्रसाद पनि खानलाई फुल हुन लाग्छ क्या त्यहाँ। अनि यस्तो छ यहाँको माहौल, कल्चर चाहिँ यहाँको यस्तो छ कि यस्तो दामी लाग्यो नि मलाई, कुरै नगर्दा हुन्छ क्या। यहाँ हेर्नु त सानो बच्चाहरू क्या पर्फेक्ट, एकदम खतरा। नेक्स्ट टाइम आउँछु, महादेवले बोलाएपछि त्यसपछि चाहिँ यही ड्रेसमा आउँछु कि ड्रेसअप चाहिँ मस्त लाग्यो क्या मलाई खतरा।
हामीले यस मन्दिरको इतिहास हेर्ने हो भने यो मन्दिर करिब 800 सालभन्दा पुरानो मान्ने गरिएको छ।
अहिले म भित्र मलाई जो फिल भइरहेछ नि त्यो चाहिँ आउटस्ट्यान्डिङ भन्दा नि के भन्छ यार, असम भन्दा पनि महासम महादेव। ओके जी जी। एक दुईवटा फोटो खिच्थ्यौँ भनेको। रेडी भैया। पनि दर्शन गर्ने नियम चाहिँ उस्ता उस्तै रहेछ क्या, त्यो माथि हाम्रो केदारनाथको हुन्छ नि त्यस्तो त्यस्तै रहेछ। एउटा भिआइपी टिकट, एउटा अलग टिकट रे। अब त्यस्तै नर्मल टिकटमा गयो नै त्यत्तिकै नर्मल्ली गयो भने चाहिँ 4-5 घन्टा नै लाग्ने रे। अनि म त यार घुमेर घुमेर यताउति आएर मलाई केही पनि थाहा छैन, न मसँग साथी छ। सोधेको फेरि यहाँको मान्छेहरूले कन्नडा मात्रै बुझ्छ नि त, यताउति बुझ्दैन। खै 3 नम्बर गेटमा जाऊ भनेको थियो। अब के हुन्छ हेर्नु, तर मनदेखि गर्ने हो, बाहिरदेखि नै भइसकेको छ। हर हर महादेव, हर हर महादेव। मैले चाहिँ फेरि अहिले नै तुरुन्तै जानुपर्ने भयो, काम पर्यो, बोलायो होइन। अनि यहाँ आएर चाहिँ एकदमै खुसी चाहिँ यति छु कि होइन। देशभित्र चाहिँ फेरि छिर्न बाँकी है, छिर्न बाँकी नै छ। फेरि भेटौँला, हर हर महादेव, कुनै दिन छिरौँला। अहिले चाहिँ अरूको काम परेको हुनाले, जिम्मेवारी यहाँ हुनाले अलि बोलाइरहेको छ कि छिटोभन्दा छिटो आउनु पर्यो रे, त्यही भएर जान लागेको। हामी फेरि मिल्नेछौँ। हर हर महादेव। क्या मजा छ यहाँ, मलाई त पुरै दिन यहीँ घुम्न मन थियो, तर पनि ठिक छ, काम हो होइन। जस मनले मान्ने कुराहरू मानिहाले भन्दा पनि भन्नै पर्दैन क्या। त्यो चिजको लागि म त्यहाँ पर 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 परदेखि यहाँ भागेर आएको क्या, कसैलाई थाहा छैन, तिनीहरूलाई सेटहरूलाई थाहा छैन।
उनीहरू नास्ता खान चाहिँ यताउति भनेको थियो, अनि म चाहिँ जानैपर्छ भनेर आएको। वेट गर्दा गर्दै आयो नि त के गर्ने, पछि अब आफू त जानु पर्यो। राम्रोसँग घुम्न त पाइनँ, तैपनि 10-15 मिनट जति पनि भयो वान अफ the best भयो क्या आजको दिनको होइन। मैले हिजो नै भनेको थिएँ बबाल हुनेवाला छ भनेर, तर यिनी सेटहरूले बबाल चाहिँ गर्न दिएनन्। हामीलाई खानासाना खाऊ यता बस भन्यो, अब जिद्दी गर भने नहुने नि त होइन, त्यही भएर मजाले बस्दियौँ। अब त्यसपछि चाहिँ म फेरि आएँ, फेरि बसेँ। उहाँहरूको टुङ्गै छैन, अत्तोपत्तै छैन होइन। अब उनीहरूसँग के के हल्का अरू डिफ्रेन्ट धर्म छ, तर एउटै एउटै हो कुरो। अनि म चाहिँ यहाँको नजिकको महादेवको मन्दिर भएको हुनाले र जाम न त भनेर एकदमै उत्साहित भएर गएँ। जे होस् अहिले चाहिँ यहाँको एकदम गुड फिल भइरहेछ। अघिसम्म चाहिँ यार खाली भन्ने भइदिरहेको थियो, अहिले चाहिँ एकदमै गुड ठिकै छ भनौँ। उनीहरू चाहिँ आएको छैन, उनीहरूलाई लिन जाँदैछौँ हामी। फेरि यहाँ हुँदै हेर्नु त मन्दिर टललल टल्केको, एकदमै good vibe, best one of the best travel भन्नुपर्छ। अब चाहिँ फेरि यहाँबाट कहाँ जाने हो थाहा छैन है, तर जहाँ पनि गइन्छ बेस्ट गरिन्छ। बाट हिँडेपछि ठाउँ चाहिँ यति बबालहरू देखिरहेको छु नि मैले, म नै टक्क खाइदिने क्या त्यस्तो टाइपको ठाउँहरू देखिरहेको छु, भेटिरहेको छु। जे होस् नेचुरल, एकदम नेचुरल। बेङ्गलोरमा चाहिँ दिक्क लाग्ने भइदिरहेको छ। प्लेनबाट जाउँ कि क्या हो, प्लेन पनि छ यता फेरि सानोवाला, हाम्रो बझाङमा जान्छ नि, सुदूरपश्चिममा, सुदूरपश्चिमको बझाङमा। त्यही
धर्मस्थला मन्दिर केवल पूजाको केन्द्र मात्र नभई सयौं साल अगाडिदेखि नै सामाजिक कार्यहरूमा आबद्ध भएको मानिन्छ। मुख्यतया जस्तै अन्नदान, शिक्षा र स्वास्थ्य, सामूहिक विवाह। धर्मस्थलाको शाब्दिक अर्थ अर्थात् धर्मको स्थान पनि हो। मन्दिरका निकै प्रभावित पक्षहरू प्रशासन, पूजा अर्चना, धार्मिक सद्भाव। मलाई त धार्मिक सद्भाव झन् निकै मन पर्यो, किन भनेपछि यहाँ एकमात्र भगवानको पूजा नभई भगवान शिव, विष्णु र जैन गरी तीन धर्मको परम्परालाई निकै अद्भुत तरिकाको सङ्गम देख्न पाइन्छ। ला कुरै कुरामा म त धर्मस्थलाको म्युजियममा पो पुगेछु। अब यस म्युजियममा भने झनै चकित पर्ने एकदमै पुराना पुराना खालका मूर्तिदेखि लिएर विभिन्न इतिहासहरू सङ्गालेर राखिएको छ। एकछिन म तपाईहरूलाई धर्मस्थलाको म्युजियममा भ्रमण गराउन गइरहेको छु।
पुराना पुराना सामानहरू एकदमै दुर्लभ छ। यो चाहिँ म रियल हो कि भन्ने लाग्यो क्या। त्यो ढोकाबाट आउँदाखेरि तर्से के दुरुस्त यार, ढोकाबाट आउँदाखेरि तर्से। हेर्नु नन्दी महाराज यस्तो यस्तो छ परम्परागत। तरसाया एकदम शौक हो गया। हाँ, उधर से रियल लगता है।
हाँ, दूर से देखो तो रियल लगता है।
हाँ, सेम टु सेम भाइ। म त छक्कै पर्यो भनेको रियल।
इंसान जैसे दिख रहा है क्या नहीं वो बताओ, देख कैसे चमड़ा।
हाँ, वो हमको देख रहे हैं। हाँ, वो रियल नहीं है, फेक है। Oh my God. सेटहरूले मलाई 10 मिनट मात्र दिएको छ कि 10 मिनटमा मैले सम्पूर्ण हेरेर पुरा गर्नुपर्ने छ क्या यहाँको सम्पूर्ण आकृतिहरू होइन। एकदम रेडी है।
गएको थिएन, मेरो पहिलो एक्सपिरियन्स हो। पहिलो एक्सपिरियन्समा यति खतरा भइदियो यार। हेर्नु त क्या बवाल छ यार, खतरा भन्दा नि फायर छ कि अहिले चाहिँ मजा पनि आइरहेको छ है एकदमै एकदमै। यो हेर्नुहोस् पुरानो स्ट्याचुहरू, पुराना सबै। अब चाहिँ मेन आयो है, टक्क हेर्नुहोस्, यो चाहिँ बेस्ट गिटार हेर्नुहोस्, पुरानो भायोलिन हेर्नुहोस्, अनि यता पियानो ए बजाउँदैछ है। अनि यता तपाईँको हेर्न सक्नुहुन्छ साउन्ड त एकदमै one of the best, बेस्टको पनि बेस्ट भाइ। के विधि बवाल हौ, अब बोल्न मिल्दैन बेसी, त्यही भएर। सिडीहरू, पुरानो सिडी। यसमा चाहिँ मायालु तिम्रो मैले गीत सुन्नुपर्छ है। हेर्नु त, शुभलक्ष्मी डिजिटल हाम्रा बाबुबाजेको रेडियो भन्दा नि पहिलाको रेडियो, हार्मोनियम छ यता, यता फेरि चक्का छ। यताबाट चाहिँ के यस्तो टाइपको देखिन्छ क्या म्युजियम। यहाँ हेर्नु त फेरि यो के मसिन हो, यो थिएटर उहिलेको टक्क। यो चाहिँ के हो कुन्नि थाहा भएन, तर बबाल छ, बबाल खतरा यार। आमा, क्यामेराहरू पहिलेको जमानाका क्यामेराहरू हेर्नुहोस्, यो टाइपमा छ क्या। के विधि बबाल हो, पहिला पनि त लुक त बबालै थियो है। हेर्नु त यो लुक्स टक्क, क्यामेराहरूको लुक्स यस्तो टाइपको छ।
नयाँ अनुभव लिन पाइयो यहाँनिर चाहिँ। हामी चाहिँ टक्क म्युजियमको अगाडि अहिले यहाँभित्र चाहिँ पुरानो पुरानो आकृतिहरू तपाईँले हेरि नै सक्नुभयो, मैले देखाइ नै सकेँ होइन। कतिपय नयाँ कतिपय पुराना, एकदमै ओल्ड is gold भन्छ नि, खुसी लाग्यो, एकदमै महाखुसी लाग्यो। म्युजियम चाहिँ one of the best plus 1 point है। क्या बवाल थियो यार, क्या खतरा थियो भित्र होइन। सिक्युरिटी नराखेको भए त गायबै हुने रहेछ क्या भित्रभित्र, यता जाने उता जाने होइन। पुरानो आकृतिहरू जोगाएर राखेको प्लस हरेक कुराहरू एकदमै खतरा बवाल, मन पर्यो मनैदेखि नै। लाइफमा एउटै मात्र कुरा छ क्या, जसरी भए पनि अनुभव चाहिँ लिन छोड्नु भएन क्या। लाइफ नै अनुभव हो क्या एउटा, हुन्छ नि। अहिले यहाँ म के काम ल्याएको थिएँ, के के भइदिरहेको छ होइन, यो पनि वान अफ the best अनि बिग मेरो लागि त साँच्चीकै भन्नुपर्दा एकदमै खतरा, मनैदेखि नै खतरा अनुभव हो है यो चाहिँ। लाइक मान्छेहरूले अब चान्स मात्र पाएर हुँदैन क्या, चान्स भएको समयलाई युज गर्न जान्नुपर्छ क्या, त्यो भन्न चाहन्छु म चाहिँ। अनि मैले पनि त्यति त युज गरेको छैन, त्यही पनि जति गरेँ नि अहिले जति गर्न खोजेँ नि त्यो नै मेरो लागि बबाल हो क्या। अहिले बाहिरको मौसमहरू हेर्न सक्नुहुन्छ, टक्क पारेर चटक्क छ। यहाँको म्युजियम देखेर चाहिँ मलाई एउटै कुरामा मात्रै रिग्रेट भयो क्या, यस्तो म्युजियमहरू हाम्रो गाउँतिर सहरतिर जहाँसुकै भन्नुहोस् अल ओभर नेपालतिर छैन क्या, कमै होला भए पनि होइन, मलाई त्यति ज्ञान छैन, तैपनि जहाँसम्म लाग्छ त्यति बबाल चाहिँ छैन क्या है। यहाँको मान्छेले त उतै पनि म्युजियम थियो, यता पनि छ, उतै पनि छ, फेरि म्युजियमै म्युजियम छ पुरै। आफ्नो हरेक कुराहरूलाई बचाएर राख्ने, आफ्नो संस्कृतिलाई बचाएर राख्ने, आफ्नो भाषालाई बचाइराख्ने, यहाँको चाहिँ मलाई त्यो लास्टै मन पर्यो क्या। त्यो चिज चाहिँ हाम्रो गाउँमा होस् या सहरमा, पुरा नेपालमा चाहिँ हुनु पर्यो भन्ने हो क्या। आफ्नो संस्कृति, आफ्नो भाषा, आफ्नो वेशभूषा सबैहरू बचाएर राख्नु पर्यो भन्ने चाहिँ हो।
सबै चिजहरू अवलोकन गरिसकेपछि मध्याह्नको 1-2 बजे त्यहाँबाट निस्क्यौँ र सर्वप्रथम हामीले साउथ मिल ट्राई हान्यौँ। एकदमै बवाल, यहाँको मेन नचाखी नहुने नखाइ नहुने चाहिँ साउथ मिल्स हो। एकदमै राम्रो लाग्यो अनि गाउँको मजाको दृश्य हेर्दै अगाडि यात्रालाई बढायौँ। यो दृश्यहरू देखेपछि चाहिँ मलाई चाहिँ एकदमै रमाइलो लाग्यो। गाउँको एकदमै शान्त वातावरण, वाह यतै नै बसौँ जस्तो। तर के गर्ने, बाध्यता बस अगाडि बढ्नै पर्यो। बढ्दै गर्ने क्रममा चाहिँ आजको यात्रा यहीँनिर समापन गर्न चाहेको छु दर्शकबिनहरू। अनि हजुरहरूले मेरो यस भिडियोबाट के सिक्नुभयो त? आशा छ केही न केही नयाँ सानो चिज भए पनि सिक्नुभयो होला। र मेरो कुरा गर्नुपर्दा स्पेसली मैले धेरै कुराहरू सिकेँ, नयाँ अनुभव, धेरैभन्दा धेरै महादेवलाई धन्यवाद दिन चाहन्छु। यस्तो रमाइलो ठाउँमा महादेवले मलाई बोलायो। यस ठाउँको बारेमा बयान गर्नलाई कुनै शब्द पनि छैन। हवस् त हजुर, आजको भिडियो भने यहाँनिर समाप्त गर्न चाहन्छु। भोलिको भिडियोमा फेरि भाग 5 मा हामी भेट्ने नै छौँ। हवस् त, जय नेपाल आमा।